Hello everyone, good morning.
हुन्छ साथीहरू, आज म तपाईहरूलाई यो अर्ग्यानिक आँप जो चाहिँ हाम्रो छिमेकी घरमा पाकेको थियो या फलेको थियो, यो चाहिँ फेरि म नढाँटी भन्छु, बोटैमा फलेको थियो, बोटैमा फलेको थियो, साँच्चै होला, बोटैमा फलेको थियो। मैले 8 4 12, 12 केजी मात्र पाएँ, अरू निकै पाएको भए म ल्याउने थिएँ, तर यति मात्र पाएँ साथीहरू। यहाँ 4 केजी हो, यो पाकिसकेको छ साथीहरू, यो पाकिसकेको छ। करिब 3 दिन जस्तो भयो मैले लिएको। ल यसको यो क्यामेरामै नअटाउने रहेछ, यहाँ हेर्नुहोस् न, एउटा खायो भने अगाउनुहुन्छ साथीहरू। यो चाहिँ अर्ग्यानिक भनेर चाहिँ मैले लिएको, यो अब दबाईहरू हालेको यो चाहिँ होइन। यहाँ यी पकाउँदैछु, अझै यहाँ पकाउँदैछु। ल यो हेर्नुहोस्, क्यामेरामै अटाउँदैन हो, सबै पाकिसकेको छ।
Hello everyone, good morning. आज चाहिँ साथीहरू मेरो बिहानी समयको खाजाको रूपमा यो आँप रहेको छ। अनि सायद आज असार 15 पनि होला, तर यो चाहिँ अब असार 15 नै चाहिँ चाहिँदैन यो खानालाई चाहिँ हैन। मेरो घरमा त प्राय अब यिनीहरू दही त सधैँ नै हामी खाइराखेको हुन्छौँ। अब विशेष हाम्रो उहाँलाई मनपर्छ दही। अनि आज यो मैले चाहिँ यो आँप हाम्रो छिमेकीबाट लिएको हो, त्यस्तै 12-13 किलो जस्तो मात्र पाइयो। अनि आँप चाहिँ गतिलो छ है, हेर्नुहोस् है, आँप ठुलो छ। यो 3-4 दिनदेखि राखेको थियो, आज पाकेको छ। अनि यो म यसलाई आज खाजाको रूपमा लिँदैछु। अनि यो त थाहा पाइहाल्नुभयो, यो मेरो क्याल्सियमको रूपमा चाहिँ म जहिले पनि पिइराखेको हुन्छु, बिहानी पख र बेलुकाको समयमा। अनि म मेरो डेली हो यो पानी, यो पानी पिइसकेको छु मैले। र तपाईँहरूलाई पनि सल्लाह गर्छु, सुझाव गर्छु, यिनीहरू चाहिँ जाँड रक्सी छोड्नुहोस्, योतिर लाग्नुहोस्। जिन्दगीको आयु त अब त त्यसको त लेखाजोखा हुँदैन, तर पनि स्वस्थ रहनको निम्ति तपाईँहरूले यसरी लिने गर्नुहोस्। पानी पिउन स्वास्थ्यको लागि अति लाभदायक, दुध पिउन अति लाभदायक। अब यस्तो फ्रुटहरू लिइराख्नुहोस् हैन। यो चाहिँ मेरो दिनौको साथीहरू पानी मैले पहिलाको भिडियोहरूमा पनि तपाईँहरूलाई सल्लाह सुझाव दिइरहेको छु। तपाईँ डक्टरकोमा जानुभयो भने पनि पानी पिउनु भन्ने सल्लाहहरू हुन्छ। त्यसैले म पनि तपाईँहरूलाई भन्छु पानी पिउने गर्नुहोस्। पानी त जिन्दगी हो साथीहरू। पानीले हर प्रकारको रोगहरू निको बनाउन सक्छ। अलराइट साथीहरू, फेरि भेटौँला। Hope to see you again.